नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। कोरोना भाइरसका कारण नेपालमा मृत्यु हुनेको संख्या 11 पुग्यो। प्रदेश 1 मा 39 सहित 278 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 2912 पुग्यो। 333 जना उपचारपछि निको भए। नेपालमा 88,366 PCR परीक्षण हुँदा 1,29,966 वटा RDT परीक्षण। देशभर 1,66,765 जना क्वारेन्टाइनमा, 2,568 जना आइसोलेसनमा। 100 भन्दा कम कोरोना संक्रमित भएका जिल्लाको सक्रिय केसलाई आधार मानेर त्यस्ता जिल्लाहरूमा जेठ 25 देखि क्रमशः लकडाउन खुकुलो पार्ने सरकारको तयारी। असार 1 देखि भदौ मसान्तसम्म क्रमशः खुलाउने गरी व्यवसायलाई 5 भागमा विभाजन गरिने। लकडाउनले जनजीवन प्रभावित भएको भन्दै व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राख्दै बडी बिल्डिङ एसोसिएसनमा आबद्ध युवाहरूद्वारा विराटनगरमा विरोध प्रदर्शन। कर तिर्न गाह्रो परेकाले मर्नुको विकल्प नरहेको प्रदर्शनकारीहरूको भनाई। म्यानमारबाट 26 जना नेपाली म्यानमार एयरफोर्सको विमान मार्फत र युएईबाट एयर अरेबियाको विमान मार्फत शिशुसहित 168 नेपाली शुक्रबार काठमाडौँ आइपुगे। सबैलाई होल्डिङ सेन्टरमा केही समय राख्ने र सम्बन्धित प्रदेश सरकार मार्फत स्थानीय तहसम्म पुर्याई क्वारेन्टाइनमा राखिने। प्रदेश नम्बर 1 सरकारद्वारा कृषिलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम प्रस्तुत। स्वास्थ्य पूर्वाधार, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउँदै रोजगारी सिर्जना गर्ने लक्ष्य। रुकुम घटनाको अनुसन्धानका लागि संसदीय विषय समिति गठन हुने। कांग्रेसका सांसदहरूले संसदीय समिति गठन नभएसम्म सदनको कारवाही अघि बढ्न नसक्ने भन्दै अवरोध गरेपछि समिति गठन गर्ने सभामुख अग्निप्रसाद सापकोटाको घोषणा। सांसदबाट आफ्ना विरुद्ध सदनमा अभिव्यक्त भनाइलाई संसदीय रेकर्डबाट हटाउन समाजवादी पार्टीकी सांसद सरिता गिरीद्वारा सभामुखको ध्यानाकर्षण। सांसद गंगा चौधरीले आफ्नो अभिव्यक्तिप्रति माफी माग्नुपर्ने सांसद अमृता देवी अग्रहरीको तर्क। गैर सरकारी विधेयकको रूपमा थप एउटा संविधान संशोधन विधेयक दर्ता। 18 वर्ष पुगेका नागरिक सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत माग गर्दै सांसद प्रेम सुवालद्वारा संशोधन दर्ता। प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मन्त्रालयगत विनियोजित खर्चमाथिको छलफल सुरु। विनियोजित खर्चका सम्बन्धमा सांसदहरूबाट 11वटा खर्च कटौतीको प्रस्ताव दर्ता। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले एन्फाबाट पैसा खाएको पर्साका सांसद प्रदीप यादवको गम्भीर आरोप। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले केही दिन अघि एउटा वेब पोर्टललाई दिएको विवादित अन्तर्वार्ताप्रति कटाक्ष गर्दै खेलकुद मन्त्रीले शेर्पासँग 17 करोड रुपैयाँ लिएको आरोप। कोरोना परीक्षणको विस्तारसँगै क्वारेन्टाइनलाई व्यवस्थित बनाउन राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। खेती लगाउने समयमा किसानहरूले मल खाद सर्वसुलभ रूपमा नपाएको र कृषि उत्पादनको बजार व्यवस्थित गर्न माग। जोखिम वहन गर्ने क्षमता नभएको भन्दै स्थगित कोभिड-19 बीमा लेख पुनः बिक्री गर्न बीमा समितिको स्वीकृति। अब जारी गरिने कोरोना बीमा लेखले 2077 चैत मसान्तसम्मको मात्रै जोखिम वहन गर्ने, 35,000 नागरिकसम्मको जोखिम बेहोर्न सक्ने गरी बीमा लेख गरिने। हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको औषधि तथा प्रयोगशाला सम्बन्धमा विश्व स्वास्थ्य संगठनको चासो। खोपको परियोजना स्वीकृत भएमा 5 लाख अमेरिकी डलर ट्रायल फन्ड प्राप्त हुने। र विश्वव्यापी महामारी कोरोना भाइरसका कारण हालसम्म 3,93,000 बढीको मृत्यु, 67,21,000 बढी संक्रमित, 32,65,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी अर्को साता यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।